प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई मेरो युट्युब च्यानल लर्निङ साइन्समा स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू, हजुरहरूको लागि यस भिडियोमा मैले लिएर आएको छु कक्षा 10 को विज्ञान विषयको पहिलो पाठ वैज्ञानिक अध्ययनमा भएका एक्सर्साइजेसहरूको उत्तरहरू। यो भिडियो रहेको छ नेपाली मिडियममा अध्ययन गर्ने भाइ बहिनीहरूको लागि। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। तलका मध्ये कुन आधारभूत एकाइ हो भनेको छ। यहाँनिर हजुरहरूलाई दिएको छ न्युटन, पास्कल, किलोग्राम, जुल। भाइ बहिनीहरू, यो न्युटन, पास्कल, जुल सबै तत्जन्य एकाइ हो। यसमा किलोग्राम मात्रै के हो त भाइ बहिनीहरू? आधारभूत एकाइ हो। बी नम्बरमा रहेको छ दिएको मध्ये कुन भौतिक परिमाणको एकाइ मिटर पर सेकेन्ड हुन्छ भनेर भनेको छ। एसेलरेसन, भेलोसिटी, फोर्स र डेन्सिटी। भाइ बहिनीहरू, मिटर पर सेकेन्ड युनिट हुने के हो त? भेलोसिटी हो। नम्बर सीमा रहेको छ तलका मध्ये कुन तत्जन्य एकाइ हो भनेको छ। यहाँ हजुरहरूलाई यसमा चाहिँ क्यान्डेला, एम्पियर, केल्भिन सबै आधारभूत एकाइ हो। यसको सही उत्तर हो जुल। नम्बर डीमा रहेको छ तलका मध्ये कुन आधारभूत एकाइको समूहले बलको एकाइ न्युटन तत्जन्य एकाइ जनाउँछ भनेको छ। यहाँनिर हजुरहरूलाई अप्सनहरू दिएको छ। बल भन्ने बित्तिकै एफ बराबर एम इन्टु ए बलको एकाइ हो नि त। न्युटन भनेको के को एकाइ हो त? बलको एकाइ हो। बल भनेको के हुन्छ? एफ बराबर एम इन्टु ए हुन्छ। त्यसरी गर्दाखेरि चाहिँ बलको एकाइ के आउँछ त? KG metre per second square आउँछ है। यसको सही उत्तर हो KG metre per second square. अब 2 नम्बरमा रहेको छ कारण दिनुहोस्। कार्यको एकाइ जुल तत्जन्य एकाइ हो भनेको छ। किन कार्यको एकाइ जुल तत्जन्य एकाइ हो भनेर प्रश्न सोधेको छ। हामीलाई थाहा छ कार्य बराबर एफ इन्टु डी। एफ भनेको फेरि के हो त? यम इन्टु ए हो, इन्टु डी भयो। अनि यम भनेको केजी, ए भनेको metre per second square, D भनेको मिटर। गर्दाखेरि के आयो त? केजी मिटर, एउटा मिटर, दुईटा मिटर, मिटर स्क्वायर सेकेन्डको -2 भयो र कार्यको एकाइ भनेको जुल हो। KG metre square per second square भनेको के हो त? जुल हो। तसर्थ कार्यको एकाइ जुल विभिन्न आधारभूत एकाइहरू मिलेर बनेको हुनाले यो तत्जन्य एकाइ हो। बी नम्बरमा रहेको छ प्रयोग गर्दा केही चरहरूलाई नियन्त्रण गर्नुपर्छ किन भन्ने प्रश्न रहेको छ। कुनै पनि प्रयोगबाट प्राप्त नतिजालाई विश्वसनीय बनाउन, वैध बनाउनका साथै नतिजाको शुद्धतालाई कायम गर्नका लागि तोकिएको स्वतन्त्र र आश्रित चर बाहेक असर पार्न सक्ने अन्य चरहरूलाई नियन्त्रण गर्नुपर्छ। भाइ बहिनीहरू, हामीले स्वतन्त्र र आश्रित चर बीचको सम्बन्ध निकाल्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो बाहेक पनि अरू धेरै अवस्थाहरू हुन सक्छ, चरहरू हुन सक्छ जसले चाहिँ नतिजालाई असर पार्न सक्छ। त्यस किसिमको चरहरूलाई चाहिँ हामीले प्रयोगको अवधिभरि समान राख्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ है त। सी नम्बरमा रहेको छ भी बराबर युटी हुँदैन, भी बराबर युटी हुँदैन भनेर भनेको छ। यो फर्मुला चाहिँ करेक्ट छैन भनेर भनेको छ। अब यसलाई कसरी गर्ने त भन्दाखेरि दिएको समीकरणको एकाइगत विश्लेषण गर्दा भन्ने है। यस कुनै पनि समीकरण मान्य हुनको लागि दुवैतर्फको एकाइ के हुनुपर्छ त? समान हुनुपर्छ है। दुवैतर्फको एकाइमा एकरूपता आउनुपर्छ, दुवैतर्फको एकाइमा एकरूपता आउनुपर्छ। जस्तै भी भनेको भेलोसिटी हो, मिटर पर सेकेन्ड, यसको होल स्क्वायर गर्न पर्यो। यु भनेको इनिसियल भेलोसिटी हो, मिटर पर सेकेन्ड, र टी भनेको समय इन्टु सेकेन्ड भयो। यो हिसाब गर्दाखेरि यसको खोल्दाखेरि यसलाई मिटर स्क्वायर सेकेन्डको -2 भयो, metre square per second square, र यसलाई चाहिँ मिटर भयो। हेर्नुहोस् त भाइ बहिनीहरू, दुवैतर्फ युनिटमा एकरूपता भएन। एकातिर Meter square per second square भयो, अर्कोतर्फ मिटर मात्रै भयो। यो समीकरणमा एकाइको एकरूपता छैन, त्यसैले यो समीकरण मान्य हुँदैन। यसरी भाइ बहिनीहरूले आन्सर लेख्ने है त। यहाँनिर हजुरहरूले आधारभूत एकाइ र तत्जन्य एकाइको फरक लेख्नुहोस् भन्ने प्रश्न छ। अन्य एकाइमा भर नपर्ने आफ्नो स्वतन्त्र अस्तित्व भएका नापका एकाइलाई आधारभूत एकाइ भनिन्छ। दुई अथवा दुईभन्दा बढी आधारभूत एकाइ मिली बन्ने आफ्नो स्वतन्त्र अस्तित्व नभएका विभिन्न नापका एकाइलाई तत्जन्य एकाइ भनिन्छ। आजसम्म जम्मा 7वटा आधारभूत एकाइ प्रयोगमा आएका छन्, जस्तै मिटर, सेकेन्ड, किलोग्राम आदि। तत्जन्य एकाइहरू धेरै सङ्ख्यामा रहेका छन्, जस्तै जुल, न्युटन, what आदि। यसमा रहेको छ स्वतन्त्र चर र आश्रित चर है। स्वतन्त्र चर र आश्रित चर। कुनै पनि प्रयोग वा अनुसन्धानमा प्रयोगकर्ताले परिवर्तन गर्न सक्ने चरलाई स्वतन्त्र चर भनिन्छ। कुनै पनि प्रयोग तथा अनुसन्धानमा प्रयोगकर्ताले प्रत्यक्ष मान निर्धारण गर्न नसक्ने साथै स्वतन्त्र चरमा मान निर्भर गर्ने चरलाई आश्रित चर भनिन्छ। स्वतन्त्र चर एउटा कारण हो जसले आश्रित चरको मान निर्धारण गर्छ। आश्रित चर स्वतन्त्र चरको असर हो, यसको मान स्वतन्त्र चरको मान अनुसार परिवर्तन हुन्छ। यसरी भाइ बहिनीहरूले स्वतन्त्र र आश्रित चरको फरक लेख्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ भाइ बहिनीहरू, दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा एकाइ भनेको के हो भन्ने प्रश्न रहेको छ। कुनै पनि भौतिक परिमाणलाई मापन गर्नका लागि प्रयोग गरिने विभिन्न प्रकारका सन्दर्भ मानकलाई एकाइ भनिन्छ। जस्तै लम्बाइलाई मिटर एकाइमा नापिन्छ, समयलाई सेकेन्ड एकाइमा नापिन्छ। यहाँनिर भाइ बहिनीहरूले पिण्ड, तापक्रम, शक्ति र घनत्वको एसआई एकाइ लेख्नुपर्नेछ। पिण्डको किलोग्राम, तापक्रमको केल्भिन, शक्तिको KG meter square per second square joule एकाइमा नापिन्छ, घनत्वको केजी पर मिटर क्युब है। भाइ बहिनीहरू यहाँनिर पर मिटर क्युब, यहाँनिर माइनस हुन्छ है, माइनस हुन्छ केजी पर मिटर क्युब। डी नम्बरमा रहेको छ समीकरणमा एकाइको एकरूपता कसरी जाँच गरिन्छ, उदाहरण सहित प्रश्न पार्नुहोस्। यस किसिमको प्रश्न पनि भाइ बहिनीहरूलाई सोध्न सकिन्छ। यसको उत्तर रहेको छ कुनै पनि समीकरणमा एकाइको एकरूपता त्यस समीकरणमा सम्मिलित भौतिक परिमाणको एकाइको विश्लेषणबाट जाँच गर्न सकिन्छ। कुनै पनि समीकरण वैध हुनका लागि त्यस समीकरणको दुवैतर्फको एकाइमा एकरूपता हुनुपर्छ। जस्तै यस बराबर भी इन्टु टी समीकरणको एकरूपता तथा वैधता जाँच गर्दा हामीले उदाहरणका लागि यो समीकरणको वैधता जाँच गर्यौँ भने यस भनेको पार गरेको दूरी हो, यसलाई मिटर एकाइमा नापिन्छ। भी भनेको भेलोसिटी हो, यसलाई मिटर पर सेकेन्डमा नापिन्छ र टी भनेको समय हो, यसलाई सेकेन्ड एकाइमा नापिन्छ। दुवैतर्फ हेर्दाखेरि मिटर मिटर आयो। यस समीकरणमा दुवैतर्फ समान एकाइ भएको हुनाले यो समीकरणमा एकरूपता वा यो समीकरण वैध छ। हेर्नु न, दुवैतर्फ के भइरहेको छ त, यो एउटै आएको छ नि त, मिटर मिटर आयो भनेपछि यो समीकरण अब के छ त, वैध छ है, विश्वसनीय छ, रिलायबल छ भनेर भन्न सकिन्छ। यहाँ भनेको छ चापको एकाइमा रहेका आधारभूत एकाइहरू लेख्नुहोस् भनेको छ। भाइ बहिनीहरू यसको एमसिक्यूहरूमा पनि सोधिन सकिन्छ, कहिले कहिले एक नम्बरमै पनि यो सोध्न सकिन्छ। चापकोमा भएको एसआई एकाइहरू के के हो त, KG per meter per second square है, KG per meter per second square. यहाँ हेर्नुहोस् त, दिएको तत्जन्य एकाइमा प्रयोग भएका आधारभूत एकाइ पत्ता लगाउनुहोस् भनेको छ। यहाँनिर हजुरहरूलाई केही तत्जन्य एकाइहरू दिएको छ, जस्तै न्युटन दियो, वाट दियो, जुल दियो, पास्कल दियो। यसमा के के आधारभूत एकाइहरू प्रयोग भएका छन् त्यो लेख्नुहोस् भनेको छ। स्क्रिनमा राम्रोसँग देख्न सक्नुहुन्छ भाइ बहिनीहरू, यो किताबमा पनि प्रष्टसँग छ हजुरहरूको, यहाँबाट लेख्नुहोला है त। ल, च नम्बरमा रहेको छ निभाले सामर्थ्यको सूत्र P बराबर MV square अनि चापको सूत्र P बराबर MV upon A हुन्छ भनी दाबी गरिन्। एकाइको विश्लेषणबाट निभाले दिएको सूत्रको मान्यता जाँच गर्नुहोस्। यस्तो खालको प्रश्न छ। निभाले भनिछन् कि हामी सामर्थ्यलाई P बराबर MV square गरेर पनि निकाल्न सकिन्छ अनि चापलाई चाहिँ P बराबर MV upon A गरेर पनि निकाल्न सकिन्छ भनिछन्। अब उनले त्यो दिएको सूत्रलाई हामीले जाँचेर हेर्नुपर्ने हुन्छ है। जाँच्ने भनेको कसरी हो त भन्दाखेरि एकाइगत विश्लेषण गर्ने हो। जाँच्ने भनेको के हो त? एकाइगत विश्लेषण गर्ने हो। जस्तै सामर्थ्यको हामीले P बराबर MV square लेख्यौँ भने सामर्थ्यको एकाइ के हुन्छ त? KG meter square per second cube हुन्छ। अब यसलाई हामीले हेर्दाखेरि m भनेको मास हो, पिण्ड केजी हुन्छ, भी भनेको मिटर पर सेकेन्ड, यसको होल स्क्वायर गर्नु पर्यो। गर्दाखेरि के आयो त? KG meter square per second square आयो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँनिर केजी मिटर स्क्वायर त ठिकै हो, केजी मिटर स्क्वायर त दुवैतर्फ सेम नै छ, तर के छैन त? यहाँ यास क्युब छ, यहाँ यास स्क्वायर छ। त्यसैले यो समीकरणमा दुवैतर्फको एकाइको एकरूपता नभएको कारण यो सूत्र मान्य छैन। निभाले दिएको सामर्थ्यको अर्को सूत्र मान्य भएन। फेरि उनले चापको पनि सूत्र दिएकी छन्। हेर्नुहोस् त, चापको एकाइ के हुन्छ? KG per meter square per second, KG per meter per second square हुन्छ। उनले दिएको सूत्रलाई हामीले जाँचेर हेर्दाखेरि यम भनेको पिण्ड केजी भयो, भी भनेको भेलोसिटी मिटर पर सेकेन्ड भयो र स्ल्यास ए भनेको एरिया हो, यसलाई मिटर स्क्वायर एकाइमा नाप्न पर्यो र यसलाई हिसाब गर्दाखेरि केजी भयो पर मिटर पर सेकेन्ड। यहाँनिर पनि के छ भन्दाखेरि मिलेन, यहाँनिर यास स्क्वायर छ, यहाँनिर यास मात्रै छ, यहाँ दुईटा सेकेन्ड छ, एउटा एउटा मात्रै सेकेन्ड भयो। यो समीकरणमा पनि दुवैतर्फ एकाइगत एकरूपता नभएका कारण यो सूत्र पनि मान्य छैन। भाइ बहिनीहरू, यो भिडियोमा यति नै। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न नबिर्सिनुहोला। धन्यवाद।